स्वदेशमै काम गरेर खाना देऊ भन्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहयात्री बौद्धिक मित्रहरू, पत्रकार साथीहरू, प्रहरी मित्रहरू, सबैलाई राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैलाई चिनेका छौँ, तर नेपाली युवालाई यी राजनीतिक दलले कहिल्यै चिनेन। सधैँ जब जब आन्दोलन हुने गर्छ, जब जब चुनाव आउने गर्छ, सुकुम्बासीलाई घर दिनेछु, बेरोजगारहरूलाई रोजगार दिनेछु, बन्द उद्योग सञ्चालन गर्नेछु भन्दै सयौं वर्ष सत्ता चलाउनेहरूलाई एउटा सूचना दिनको निम्ति आज हामीले र्यालीको आयोजना गरेका हौँ। हाम्रो सूचना के हो? सायद हामी सिंहदरबारबाट नजिकै छौँ। धेरै पटक नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई ठग्यो। सुकुम्बासीलाई मुक्ति दिन्छु भनेर डोजर लाउनेहरू हो, युवाहरूलाई रोजगार दिन्छु भनेर अरबमा भेडा हेर्न पठाउनेहरू हो। हामी आज सिंहदरबारको नजिकै माइतीघर मण्डलामा आएका छौँ र यो फिल्म देखाएका छैनौँ, यो ट्रेलर मात्रै हो, फिल्म देखाउन बाँकी छ। र हामीले यही सन्देश दिएका छौँ, हामी लाखौँ लाख नेपाली युवाहरू, हामी मधेसी भन्ने छैनौँ, हामी पहाडिया भन्ने छैनौँ, हामी जनजाति दलित भन्ने छैनौँ, हामी सिङ्गो नेपाल र सिङ्गो नेपालीको जो निशानी छ हाम्रो राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डालाई बोकेर हामी सिंहदरबारको नजिकै बसेर एउटा तयारी गर्दैछौँ। त्यो तयारी गर्न पूर्वको सूचना दिन जरुरी छ। आज संसारमा हरेक लडाइँ हुने गर्छन्, लडाइँ हुनु पूर्व सूचना दिइने गरिन्छ र आज राष्ट्रवादी केन्द्रले सिंहदरबारलाई सूचना दिन यहाँ आएको हो कि त यो देशका सबै युवाहरूलाई योग्यता, क्षमता, दक्षता अनुसारको रोजगारको ग्यारेन्टी गर, सम्पूर्ण नेपाली जनताहरूको घाँस बाँस कपास सुरक्षाको ग्यारेन्टी गर। यदि त्यो गर्न सकिनस् भने हामी यही सिंहदरबारको वरिपरि बसेर हतियार सहितको होइन, शान्तिपूर्ण बौद्धिक विद्रोहको तयारी गरेका छौँ। हामीले निश्चित समय नेपाल सरकारलाई जानकारी दिइसकेका छौँ। त्यो समयभित्र नेपाली युवाहरूलाई यही पीडामा राखिराख्ने हो र नेपाली जनतालाई यही पीडामा राखिराख्ने हो भने अहिले सिंहदरबारमा सिंहहरू छैनन्, सिंहहरू अहिले माइती घरमा उपस्थित भएका छन्। सिंहदरबारमा स्यालहरू बसेका छन्। ए स्यालहरू हो, अब तिमी जस्ता स्यालहरूलाई घिसारेर बाहिर फ्याँक्ने र यी सिंहहरू सिंहदरबारभित्र पस्नेछन्। यही सिंहदरबारमा सिंहहरू पस्ने उद्घोष यही आज 74 साल वैशाख 15 गतेबाट राष्ट्रवादी केन्द्रको आयोजनामा उद्घोष गरेका छौँ। हामीले 73 साल वैशाख 15 गते भोक हडताल मार्फत भनेका थियौँ, युवालाई रोजगार दे, घाँस बाँस कपासको ग्यारेन्टी गर। अब दसैँका भेडा बाख्रा जस्तो नेपाली युवाहरूलाई कतार अरब दुबई बेच्ने होइन, यही देशमा रोजगारको ग्यारेन्टी गर। आज सबै कुराको मूल्य छ, हामीले पढेका सर्टिफिकेटहरूको मूल्य छैन। आज सर्टिफिकेट गोजीमा छ, ब्याचलर डिग्री पास गरेको छ, फेरि हिब्रू र कोरियन भाषा पढ्न परेको छ। हामी अब हिब्रू र कोरियन भाषा पढ्दैनौँ, अब हामी सिंहदरबारभित्र छिर्छौँ। यही उद्घोषसहित राष्ट्रवादी केन्द्रले जो आन्दोलनका क्रमहरू एकपछि अर्को भोक हडताल हुँदै शान्तिपूर्ण ब्ल्याक टी-सर्ट मुभमेन्ट मार्फत विद्रोह गर्दै सिंहदरबारलाई च्यालेन्ज दिने एउटा शक्ति जो निर्माण हुँदै गइरहेको छ, यो।
शक्ति निर्माण गर्नको निम्ति अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट, कलेज कलेजबाट आम युवा जनसमुदायहरू, आम नेपाली जनताहरू जागिरहेका छन्, उठिरहेका छन् र एक दिन छिटै यस्तो दिन आउनेछ, नेपाली युवालाई विदेश बेच्नेहरूलाई नै नेपाली युवाहरूले विदेश बेचिदिनेछन्। यसैको अन्तिम निष्कर्ष निकाल्नको निम्ति जो यहाँ उपस्थित हुनुभयो र आजको शान्तिपूर्ण बौद्धिक विद्रोहको घोषणा गर्नको निम्ति साथ समर्थन दिने समग्र पक्षहरूलाई हार्दिक धन्यवाद दिँदै हामी छिट्टै कि नेपाल सरकारले हाम्रो समस्या हल गर कि नेपाल सरकार नेपाली युवाहरूको हातमा आउनेछ भन्ने कसम खाँदै आजको यो कोणसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।